जयमसी। आज 25 मे 2026 तदनुसार 11 जेठ 2083 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कायम राखिएको। आज हामी परमेश्वरको वचन मत्ती 5:1-9 सम्म पाठ गर्नेछौँ। भिडलाई देखेर येशू डाँडामा उक्लनुभयो र उहाँ बस्नुभएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन। दोस्रो कोरिन्थी 1:4 लेखिका यहाँ जोड दिनुहुन्छ। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो सौतेनी छोरा रायनको मृत्युपछि धेरै समयसम्म हरेक आइतबार मण्डलीको आराधना सेवाको भागमा मेरो आँसु बग्न थाल्यो। म एउटा रङ्गीन काँचको झ्यालमा हेर्थेँ, जसमा येशूले एउटा भेडा बोक्नु भएको र अरू भेडाहरूले उहाँलाई पछ्याइरहेको दृश्य देखाइएको थियो। मलाई थाहा थियो कि म त्यो एउटा भेडा हुँ जसलाई उहाँले बोक्नुहुन्छ। हामी त्यस समुदायमा नयाँ थियौँ र सबैलाई वा उनीहरूको कथाहरूलाई चिन्दैनथ्यौँ, तर उनीहरूले हाम्रो कथालाई थाहा पाएका थिए। जब मैले वरिपरि हेरेँ, मैले बुझ्ने भावले भरिएका अनुहारहरूलाई देखेँ। पछि मैले हाम्रा अन्य पद्धतिहरूको बारेमा थाहा पाएँ, जसमध्ये धेरैले मलाई आफ्नो क्षति भएका कथाहरू सुनाए र कसरी उनीहरूले ती दिनहरूलाई पार गरेका थिए भनेर बताए। त्यसबेला मलाई स्पष्ट भयो कि येशूले मलाई बोकेर आफ्नो सुरक्षा र आरामका पाखुरामा राख्दा उहाँले आफ्ना भेडाहरूलाई पनि मसँगै हिँड्न पठाउनु भएको थियो। मेरा साथी विश्वासयोग्य व्यक्तिहरूको सहानुभूतिपूर्ण अनुहारहरूमा मैले उनीहरूको विश्वासलाई देखेर उनीहरूको विश्वासले मेरो आफ्नै विश्वासलाई पनि बलियो बनायो। ती कठिन दिनहरूमा मलाई येशू र ती मित्रताहरू दुवै आवश्यक थिए। अब म ती व्यक्तिहरूलाई हात बढाउने प्रयास गर्छु जसले अहिले आफ्नो क्षति भोग्दैछन्। उनीहरूलाई आफ्नो विश्वास पत्ता लगाउन र त्यसमा अडिग रहन सहायता गर्ने प्रयास गर्दैछन्। आजको विचार, दुःखमा भएको व्यक्तिलाई म सान्त्वना दिनेछु। प्रार्थना। प्यारो प्रभु येशू, धन्यवाद ती मानिसहरू जसले हाम्रा आवश्यकताहरूलाई देख्छन् र हामीलाई सान्त्वना दिन्छन्। हामीलाई पनि ती मानिसहरू देख्न सहायता गर्नुहोस् जसलाई तपाईँको सान्त्वनाको आवश्यकता छ र हामीलाई देखाउनुहोस् कि कसरी हामीले उनीहरूलाई सान्त्वना दिन सक्छौँ। आमेन। आजको लेखिका एमी क्याटलिन, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय सहायताको आवश्यकता भएका व्यक्तिहरूको निम्ति।